कथा लेखेर आएकी छु र मेरो कथाको शीर्षक रहेको छ आफ्नो पहिचान खोज्दै। गोर्खाको ढिस्का गाउँमा सरल र शान्त स्वभावकी आशा त्यहीँ बस्थे। उसको घरको पारिवारिक अवस्था राम्रै थियो र ऊ एउटी अचम्म खालकी केटी थिए जसलाई आफ्नो बारे थाहा थिएन र उसले आफ्नो बारेमा थाहा पाउन खोज्थे तर आफ्नो मनको कुरा बुझ्न सक्दिनथे। उनले आफैसँग प्रश्न गरिरही, म को हुँ? आखिरमा मैले मेरो पहिचान किन थाहा पाउन नसकेकी? यस्ता धेरै प्रश्नहरू उनको मन मस्तिष्कमा गुन्जिरह्यो। न त विद्यालयमा बोल्ने न त घरमै बोल्ने ती आशाले सोचे कि अब म आफैलाई खोज्नेछु, मैले मेरो पहिचान आफैले बनाउनेछु भन्दै आँट गरे। हुन त आँट गरेर मात्रै कहाँ हुन्छ र, त्यस कार्य पुरा पनि त गर्नुपर्छ। केही दिनपछि आशामा केही परिवर्तनहरू आउन थाले। उसले आफूलाई मनपर्ने पुस्तकहरू पढिन्। सुरुमा त ती आशाका साथीहरूले उसको बारेमा कुरा काट्न थाले र भने, होइन, यो आशालाई के भएको हो? आजकल त खुबै हाम्रो अगाडि पढ्ने पो नाटक गरिरहेछ, पहिला त चुपचाप लागेर बस्ने होइन र? र साथीहरू पनि सहमति जनाउँछन्। आशा भने ती डाहालु साथीहरूका कुरा त सुन्थे तर केही वास्तै नगरी आफ्नै तालमा व्यस्त हुन्थे र शुक्रबारको बिहानको न्यानै घामसँग आशा पनि छिट्टै उठेकी थिए। उसले त्यो दिन पनि ज्यादै राम्रो र अविस्मरणीय सपना देखेकी थिए। ऊ तयार भई विद्यालय गई। विद्यालयमा भने त्यस दिन कथाको प्रतियोगिता रहेको थियो र विद्यालयका धेरैजनाले कथा लेखेका हुन्थे र अचम्मको कुरा त आशाले पनि कथा लेखेकी थिइन्। आशाले पहिलो पटक आफ्ना मनका भावना त्यस कथामा खुलाउन पाइन्। पहिला त आशा कथाको सुरुवातमा हुँदा केही लेख्न नआएर डराइरहेकी थिए, तर बिस्तारै बिस्तारै आफ्ना मनका भावनाहरू त्यस कथामा व्यक्त गर्न पाउँदा उसलाई एक किसिमको आनन्दको महसुस भयो। उसले थाहा पाए कि कथा लेख्दा त सृजनात्मक क्षमताको विकाससँगै मनको पीडा पोख्न र आनन्दको आभास हुँदो रहेछ। र त्यसै गरी आशा कविता वाचन प्रतियोगितामा राम्रो अङ्क ल्याउनुका साथै प्रथम अङ्क हासिल गर्न सफल भइन्। साँझ परिसकेको थियो, आकाशमा टिमटिम तारा आइसकेका थिए र घरमा जाँदा पनि चुपचाप लागेर जाने आशा एक्कासी आमासँग आफ्ना दुःख सुखका कुराहरू पोख्दा त झन् आमालाई सपना देखे झैँ लाग्यो र उसले आशालाई भनी, आशा, एकपल्ट मलाई चिमाट त। र आशा भने ठुल्ठुला आँखा पार्दै अचम्मित हुँदै भनी, आमा, मैले तपाईँलाई किन चिमाट्ने हो र? आमाले भनिन्, आशा, तिमीमा यति ठुलो परिवर्तन कसरी आउन सक्छ? जहिले केही नबोली घरभित्र लुसुक्क पस्ने मेरी छोरीलाई अहिले कसरी यस्तो भयो? आशा हाँस्दै भन्छे, आमा, अब तपाईँको छोरीमा परिवर्तन आइसक्यो। आज त अझ मेरो विद्यालयमा कथा प्रतियोगिता थियो र त्यस प्रतियोगितामा कसले चाहिँ जितेको होला, के तपाईँ केही अन्दाजा लाउन सक्नुहुन्छ? आमा भने सोचे झैँ गर्छिन् र भन्छिन्, अह, मलाई त थाहा नै भएन, कतै मेरी छोरी नै त प्रथम भएन? हो आमा, म नै प्रथम भएकी हुँ। मैले आजकल किताबहरू पढ्ने गरेकी छु र नयाँ नयाँ ज्ञान आर्जन गरेकी थिएँ र आज त मैले त्यस कथामा आफ्ना मनका भावनाहरू पनि व्यक्त गरेकी थिएँ। आमा खुसी हुँदै भन्छिन्, हो छोरी, यस्तै मेहनत गर्दै जाऊ, यदि तिमीले मेहनत गरेनौ भने भविष्यमा दुःख पाउनेछौ। आशा खुसीका साथ हुन्छ भन्दै थिए, त्यतिमै उसको बाबा आउनुभयो र बुबा पनि आशाले बोलेको देखेर त उहाँ एकछिन त मूर्ति जस्तै अटल रहिरहेका थिए। र जब आशाका आमाले उसको बुबालाई सबै कुरा भन्नुहुन्छ, आशाका बुबाको आँखा त आँसुले भरिएको थियो। बस त्यो आँसु पानीको थोपा जसरी खस्न मात्र बाँकी थियो। बुबा ज्यादै अचम्म पर्नु भएको थियो। आशा भने कविता कथा पढ्दै चित्र बनाउँदै ऊ आफ्नो समय बिताउँथे। आशाका बुबा र आमाले उसको भविष्य सोचिसकेका थिए कि मेरो छोरी अब पक्कै पनि ठुलो मान्छे बन्छे। थाहा छ, ऊ सुरुमा त आफ्नो पहिचानको पनि अन्दाजा नभएकी केटी थिए। समय बित्दै गयो र आशाको आमा बुबाको अन्दाजा सही निक्लियो। आशा ठुली भई र साँच्चीकै लेखिका बनी। त्यति धेरै सङ्घर्ष देख्दा त आमा र बुबाको मन खुसीले गदगद भयो र आँखाभरिका आँसु पिलपिल खसिरहे। अन्त्यमा यो कविता लेखन र पढ्ने गरेको मार्फतले नै आफ्नो पहिचान झल्काई र आफ्नो पहिचान पनि उसले भेट्टाई। आशा अरू युवाहरूलाई पनि आत्मपहिचानको बाटो देखाउन एक प्रेरणा बनी।